दर्शकबिन फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीति विरुद्धमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला देश निर्वाचनतिर होमिएको छ। विशेष गरी पुराना अनि नयाँ दलहरू निर्वाचन केन्द्रित भएका छन्। यो पुस माघको जाडोमा पनि राजनीतिक सरगर्मी बढेको छ। दलहरू निर्वाचन केन्द्रित भइरहँदा समानुपातिकको बन्द सूचीको टुङ्ग्याएर अब प्रत्यक्षतर्फका उम्मेदवार सिफारिस गर्ने क्रम जारी छ। यो सँगै अब पुराना दलहरू सकिने भए नयाँहरूको एकताले, विशेष गरी बालेन, कुलमान र रवि बीचको एकताले पुराना दलहरूलाई ठुलै धक्का पुग्छ भन्ने विश्लेषण भइरहँदा सुरुवातीमै कुलमान, बालेन र रवि बीचको एकता कतै एक दुई हप्ता पनि टिक्ने त होइन भन्ने आशंका पनि उब्जिएका छन्। हिजो राष्ट्रिय सभागृहमा भएको पार्टी एकता समायोजन कार्यक्रममा जहाँ एकतामा अटाएका तीनजना मध्ये एकजनाको मात्रै कार्यक्रम जस्तो त्यो सभा देखियो। यसले सुरुवातीमै यो एकता कतै टुङ्गिने त होइन भन्ने आशंका पनि भइरहेका छन्। यो सँगै दुर्गा प्रसाईले फेरि आजबाट आन्दोलन गर्छु भनेर आज पत्रकार सम्मेलनको आयोजना गरेका छन्। फेरि देश बन्द गर्छु, चुनाव हुन दिँदैन भनेर दुर्गा प्रसाईले भनिरहेका छन्। यता रवि लामिछाने चुनाव हुन्छ र उनले डाक्टर स्वर्णिम वाग्लेलाई बजेट लेख्न सुरु गर्नुहोस् पनि भनिसके, प्रधानमन्त्रीको उम्मेदवार पनि बनाइसके। यी लगायतका विषयवस्तुहरू हामीसँग छन्। नेताहरूको दिल्ली दौडधुप सुरु भएको छ, पालै पालो एकपछि अर्को गरी। बाबुराम भट्टराई दिल्लीबाट फर्किए लगत्तै प्रचण्ड दिल्ली गए, त्यसभन्दा पछाडि आरजु राणा पनि यति बेला दिल्लीमै छन्। किन धमाधम नेताहरू दिल्ली गइरहेका छन्? संसद पुनर्स्थापना हुने चर्चा पनि राजनीतिक वृत्तमा भइरहेको छ। यी लगायतका विषयवस्तुमाथि हामीसँग संवाद गर्नका लागि आज हामीसँग हुनुहुन्छ पूर्व डिआइजी हेमन्त मल्ल। सर, यहाँलाई स्वागत गरी नमस्कार।
हजुर, धन्यवाद।
अब नेताहरूको दिल्ली दौडधुप अहिले तीव्र रूपमा म्याराथन जस्तो चलिरहेको छ, एकपछि अर्को गरी पालै पालो। बाबुराम भट्टराई फर्किए लगत्तै प्रचण्ड दिल्ली जानुभयो, त्योभन्दा पछाडि अहिले आरजु राणा पनि दिल्लीमै हुनुहुन्छ र स्वर्णिम वाग्ले फेरि बिहिबार जाँदै हुनुहुन्छ। यसले दिल्लीको ध्यान या संसद पुनर्स्थापना गराएर चाहिँ चुनाव हुन नदिने कुरामा दिल्ली लागि परेको भनेर राजनीतिक वृत्तमा चर्चा हुन थाल्यो। कसरी लिएर भएको छ गाई साहब तपाईँले?
होइन, एउटा चाहिँ हामीले अचम्मै किन मान्नु हुँदैन भनेपछि 46 साल या त्योभन्दा पहिलादेखि हामीहरू हेरौँ, 7 सालदेखि हेरौँ न, नेपालको राजनीतिक व्यवस्थापन गर्ने भनेको भारतले नै हो कि भारतले गरिरहेको छ, चाहे त्यो 7 सालमा होला र त्यो पछिका 46मा होला, चाहे त्यो 63 होला, होइन, हरेकमा हामीले हेरौँ भारतले व्यवस्थापन गर्न गइरहेछ।
भारतले।
र अहिले पनि जुन तपाईँको विद्रोह भयो या क्रान्ति भन्छ नि, यहाँ क्रान्तिको विद्रोह जे भने पनि हुन्छ, त्यो पछिको अवस्था पनि भारतले कता कता तपाईँको म्यानेज गर्न सकिरहेको थिएन। अहिले आएर उसले चाहिँ व्यवस्थापन गर्न सकिरहेछ कि जस्तो देखिरहेछ, होइन। र जुन तपाईँले भन्नुभयो नि उहाँको यो के भन्छ डाक्टर बाबुराम भट्टराई, र मैले सुनेसम्म, मैले थाहा पाएसम्म बाबुराम भट्टराईजीलाई पहिला बोलाइएको उता बोलाइएर जुन उहाँ फर्केर आउनुभयो, उहाँले म्यासेन्जरको काम गरिराख्नु भएछ भन्ने कुरा चाहिँ आइरहेछ कि। र भारतमा नगई यहाँ सरकार बन्दैन, भारतमा नभई यहाँ तपाईँ संविधान बन्दैन, योभन्दा पहिला पनि हामीले देखेका छौँ नि। त्यसले गर्दाखेरि के हो भनेपछि जुन अहिले दिल्ली दौड भइरहेछ नि, दिल्ली दौड मलाई के लागिरहेछ भने तपाईँको आफूलाई व्यवस्थापन गर्नको लागि हो यो।
केही न केही नयाँ उथलपुथल हुँदैछ होइन? यो दौडधुप त्यत्तिकै छैन।
मलाई ठुलो उथलपुथल होला जस्तो लाग्दैन। यी नेताहरूलाई के छ भने तपाईँको सेल्फ कन्फिडेन्स छैन यिनीहरूमा, होइन। र यिनीहरूलाई आफूलाई जुन व्यवस्थापन गर्ने जुन कुरा थियो त्यो व्यवस्थापन गर्नको लागि यिनीहरू दौडिरहेको छन् जस्तो लाग्छ मलाई। अब ठुलै चेन्ज चाहिँ आउला जस्तो मलाई चाहिँ लाग्दैन अहिले पनि।
भनेको यहाँ सरकार फेरबदलमा जहिले पनि भारतले चासो राखिराख्ने, सम्भवतः उसले नै भूमिका खेल्ने देखिन्छ होइन, विगतको घटनाक्रमहरूलाई हेर्दा पनि। अहिले पनि चुनावतिर देश होमिरहँदा चाहिँ चुनाव हुन नदिने षड्यन्त्र भइरहेको छ, त्यसैका लागि नेताहरू भारत दौडधुप गरिरहेछन् भनिन्छ।
होइन, यो हामीले यो के हो भने नेपालले यदि चुनाव चाह्यो भने, नेपालका राजनीतिक दलले चुनाव चाह्यो भने चुनाव नहुने हुँदैन कि। सबभन्दा के हो भने तपाईँको चुनावको माहौल चाहिँ देखिरहेको छ एकतिर हामीले हेर्ने भने, तर हाम्रा राजनीतिक दल होलान् या तपाईँको जुन आन्दोलनकारीहरू छ नि, आन्दोलनकारीहरूको तपाईँले हेऱ्यो भने त यिनको त जुन भनाइ यिनको विचार छ त्यो त संविधानभन्दा पनि बाहिर गएर छ नि त। यिनीहरू नै कन्फिडेन्ट छैनन् कि, पोलिटिकल पार्टीहरू कन्फिडेन्ट छैनन्। र इभन हाम्रा जुन सुरक्षा निकायहरू छन् नि, तपाईँले अस्तिको जुन यो कोशी प्रदेश स्तरीय जुन सुरक्षा भेला भएको थियो नि प्रहरीको, त्यहाँको तपाईँले छलफल हेरेपछि पनि तपाईँले बुझ्न सक्नुहुन्छ कि सुरक्षा नेपाल निकाय पनि त्यति कन्फिडेन्स छ जस्तो मलाई लागेन। त्यो अस्तिको यो कोशी प्रदेशको त्यो जुन यो प्रहरीको तपाईँको प्रदेश भेला हेर्दाखेरि पनि र पोलिटिकल पार्टीको पनि त्यो देखिरहेको छ। र अर्कोतिर जुन मैले तपाईँले सुरुमा भने नि, जुन यो आन्दोलनकारीहरू जुन छ नि, उनीहरूको तपाईँले डिमान्ड हेऱ्यो भने इलेक्सनभन्दा पनि उनका डिमान्ड चाहिँ अलिक परका डिमान्डहरू छन् कि। त्यसले गर्दाखेरि के हो भनेपछि अब यो इलेक्सन हुँदैन कि। र सबभन्दा ठुलो जुन इन्डिया दौडिरहेको छ, मलाई के लाग्छ यो व्यक्तिगत व्यवस्थापनको लागि हो, यो व्यक्तिगत व्यवस्थापन हो जस्तो लाग्छ मलाई।
व्यक्तिगत हो।
यसले
जस्तो तपाईँले कोशी प्रदेशको प्रसङ्ग ल्याउनु भयो, त्यहाँ चाहिँ अघिल्लो दिन चाहिँ सुरक्षा संयन्त्रको बैठक बस्यो हैन, भेलाले चाहिँ शान्ति सुरक्षा कायम गर्छौँ भनेर तीनवटै सुरक्षा संयन्त्रका प्रमुखहरूले प्रतिबद्धता व्यक्त गरे। तर त्यसको ठ्याक्कै पछिल्लो दिन सशस्त्रबाटै एकजना गाडी चालकको त्यहाँ चाहिँ हत्या गरियो। अहिले त्यहाँ आन्दोलन पनि भइराखेको छ। यसले पनि चिन्ताजनक अवस्था त तुल्यायो नि होइन, त्योभन्दा पछाडि चाहिँ।
होइन यो घटना यता कता घटना चाहिँ हुन्छन् कि, किनकि एउटा के हो भने तपाईँको यदि प्रहरीबाट केही गल्ती भयो या प्रहरीबाट केही तपाईँको घटनै होला या प्रहरीबाट कुनै हत्यै भइदिएर, हत्या पनि भएको छ नि त प्रहरीबाट पनि, त्यो त के हुन् भनेपछि समाजकै एउटा सदस्यको रूपमा हामीले लिनुपर्ने हुन्छ कि। तर मैले भन्नु खोजेको के भनेपछि प्रदेश जुन भेला छ नि त्यहाँभित्र जुन यो सिडिओहरू प्रमुख जिल्ला अधिकारीहरूले जुन शान्ति सुरक्षा र जुन तपाईँको यो इलेक्सनमा जान सक्ने अवस्था पनि केही कन्फिडेन्स नदेखेको जस्तो देखिन्छ कि हामीले हेऱ्यो भने त्यो चाहिँ चुनौतीपूर्ण हो कि। किनकि सिडिओले प्रहरीको तर्फ, किनकि प्रहरी त अनुशासित हो, उसले त बोल्न सक्दैन, तर उनको बोली चाहिँ सिडिओले कता कता बोलेको देखेँ मैले। त्यो हेर्दाखेरि के छ भनेपछि यो सिडिओ कन्फिडेन्स छैन, यदि प्रहरी कन्फिडेन्स छैन भनेपछि के हुन्छ, त्यसले चुनौती थप्छ कि। इलेक्सन त होला तर कुन माहौलमा इलेक्सन हुने हो, त्यो फेरि एउटा टुङ्गोमा पुग्नुपर्ने जुन अवस्था हुन्छ त्यो टुङ्गोमा पुग्न सक्दैन कि। यसले सुरक्षा चुनौती चाहिँ थप्छ।
भनेको अहिले नै शान्तिपूर्ण ढङ्गले नै निर्वाचन हुन्छ भन्ने कुरामा विश्वस्त हुनुपर्ने आधारहरू तय भइसकेका छैन। त्यसो भए
कन्फिडेन्स कोही पनि देखिन्न, कोही पनि कन्फिडेन्स कसैमा पनि देखिन्न। चाहे तपाईँले कङ्ग्रेसमा हेर्नुहोस्, इलेक्सनमा जाने सरकार पनि त्यति कन्फिडेन्स देखिन्न, जाने जाने जाने, किनकि उसको त म्यान्डेट छ नि त, उसलाई 6 महिनाभित्र चुनाव गराउनै पर्छ।
सरकार बाहेक
यही 6 महिनामा चुनाव भएन भनेपछि त्यो पछिको अवस्था भनेको तपाईँको त्यो डरलाग्दो अवस्था हुन्छ कि। किनकि म सुरुदेखि के भन्छु भने त्यो अवस्था भनेको तपाईँको हामी शून्यमा पुग्छौँ फेरि हामीहरू।
कतिपयले त्यो हुँदैन भन्छन् डाइ साहब, तपाईँले चाहिँ फेरि शून्यको अवस्था सिर्जना हुन्छ भनिराख्नु भएको छ होइन, तर कतिपयले त्यो अवस्थामा फेरि अर्को सरकार गठन हुन्छ तर शून्यको अवस्थामा चाहिँ पुग्दैन भन्ने।
हो होइन, शून्य मैले भन्नु होइन, शून्यको अवस्था भनेको त्यही हो कि। किनकि अब यो सरकारको म्यान्डेट भनेको तपाईँ 6 महिना म्यान्डेट हो, यदि यो सरकारको म्यान्डेट सक्यो भने त्यो पछि हामी शून्यको अवस्था पुग्यौँ नि त। शून्य भनेको त्यहाँबाट फेरि हामीले नयाँ सरकार खोल
अनि यसले अवधि पनि त थप्न सक्छ नि आफ्नो।
सक्छ। त्यो पछिको अवस्था भनेको च्यालेन्जिङ अवस्था हो कि। किनकि तपाईँ हामीले हेऱ्यो भने जुन युवाहरू छन्, जुन आन्दोलनकारीहरू छन्, उनीहरूको एग्रेसन एकतिर तपाईँले देख्नुहुन्छ कि, एकतिर देखिराख्नु भएको छ होइन। र त्यो अवस्थामा पुगेपछि के हो, जस्तै उनीहरूले हेऱ्यो भने जति पनि युवा आन्दोलनकारीहरू छन् अहिलेको सरकारले उनीहरूले एक्सेप्ट गरेर छैनन्। तपाईँले हेर्नु, यो प्रधानमन्त्रीले बोलेको पनि हेर्नु भएन, 24 घन्टा आउँछन्, अहिले छोड तैँले छोड भनेको उहाँले भनेको देख्नु भएको छ नि त। त्यसले गर्दाखेरि के हो भनेपछि त्यो शून्यको अवस्थामा यही सरकारले कन्टिन्यू गर्छ कि या तपाईँको फेरि नयाँ सरकार बन्छ कि, त्यो पछिको अवस्था के हुन्छ भनेपछि जिरोबाट फेरि उठ्नुपर्ने हुन्छ कि। किनकि त्यो नयाँ सरकार बन्दाखेरि जुन अवस्था छ नि भोलिको दिन पहिला जतिको सहज चाहिँ हुँदैन है, त्यो चाहिँ हामीले बुझिराखेको हुन्छ, त्यति सहज हुँदैन।
जसो साहब एकातिर निर्वाचनतिर केन्द्रित भएको देखिन्छ दलहरू चाहिँ होइन, पुराना दलहरू पनि, विशेष गरी एमाले एउटा रटन लगाइरहेको थियो संसद पुनर्स्थापनाको, संसद पुनर्स्थापना हुनुपर्छ, यो सरकार असंवैधानिक छ, त्यसकारण हामी निर्वाचनमा जाँदैनौँ भनेको एमाले अन्ततः निर्वाचन जान तयार भयो। सबै दलहरू एकातिर चाहिँ निर्वाचन जान तयार भएको देखिन्छ, अर्कोतिर आन्तरिक रूपमा उनीहरूले संसद पुनर्स्थापनाको लबिङ गरिरहेको, एक आपसमा साँठगाँठ गरिरहेको देखिन्छ। यो अहिलेको दौडधुप पनि त्यसैका लागि हो भन्ने गरिन्छ। संसद पुनर्स्थापना हुन्छ त अब सम्भावना छ?
तर त्यो यो त्यति सहज होला जस्तो लाग्दैन मलाई। तपाईँ दुई तिनवटा कुरा हेर्नुहोस् है, मैले मेरो एउटा लेख तपाईँले हेर्न सक्नुहुन्छ भनेपछि त्यो लेखले पनि धेरै कुराहरू चाहिँ प्रश्न गर्छ कि। गगन थापाले पनि त्यही कुरामा बेस गरेर उहाँले अस्ति बोल्नु भएको छ। गगन थापाले 1 तारिकको तपाईँले गगन थापाको ब्लग हेऱ्यो भने मैले तपाईँ 1 महिना पहिला लेखेको छु उकेरामा, यो उकालोमा छ मेरो एउटा आर्टिकल छ कि। यो दुईवटा कुरा, एउटा संसद पुनर्स्थापना हुने भनेको फेरि त्यो पुरानो मान्छे फर्किने हो नि त। अहिले जे जति आन्दोलन भयो या विदेशी सरकार छ, जम्मै सरकार भनेको तपाईँको यी पुरानो अनुहारले फालेको हो कि। पुरानो अनुहार आएपछि त्यसले थप्ने सुरक्षा चुनौतीहरू र इभन तपाईँ हामीले जुन कुरा गर्छौँ चुनावपछि पनि परिवर्तन हुने के हो भन्नुहोस् त, मेरो लेखको आधार के हो भनेपछि चुनावपछि तपाईँको यदि परिवर्तन हुने भनेको राजनीतिक परिवर्तन हो कि, तर अहिले जे जे आन्दोलन भयो या युवाहरूले माग गरेको तपाईँको स्ट्रक्चरल चेन्जहरूको कुराहरू गरेका छन् उनीहरूले। त्यो स्ट्रक्चरल चेन्ज किनकि उनीहरूको डिमान्ड भनेको एउटा त बेतिथीको कुरा गरेका छन्, अर्को सर्भिस डेलिभरीको कुराहरू छ, अर्को जुन करप्सनका कुराहरू छन्, या उनीहरूको जुन तपाईँको सरकारको जुन कुन किसिमको सरकार हुनुपर्छ या डाइरेक्ट तपाईँको इलेक्सन लगायतको जुन कुरा छ नि, यी जम्मै स्ट्रक्चरल कुराहरू हुन् कि इलेक्सनले यी स्ट्रक्चरल कुराहरूलाई सम्बोधन गर्दैन। जुन मैले मेरो भनाइ पनि के हो भनेपछि, र गगन थापाले पनि त्यही भन्नुभएको छ, इलेक्सनभन्दा पहिला जुन यी कुराहरूमा एक किसिमको सम्झौता गरेर सबैले एउटा सम्झौता गरेर तपाईँ अगाडि जान सक्नुभयो भनेपछि भोलि दिन जुन सरकार आउँछ त्यसको लागि बाध्यकारी हुन्छ ती कुराहरू।
समझदारी
यदि यही अवस्थामा तपाईँ चुनावमा जानुहुन्छ भने ती कुराहरू बाध्यकारी हुँदैन कि। त्यसले गर्दाखेरि के हो भने चुनाव त होला, नयाँ सरकार बन्ला, राजनीतिक परिवर्तन होला, कोही आउला नयाँ, तर के छ भनेपछि स्ट्रक्चरल जुन चेन्जको हामीहरू कुरा गरिरहेको छौँ, त्यो स्ट्रक्चरल चेन्ज भनेको तपाईँको ऐन नियमका कुराहरू हुन्छन्, त्यो स्ट्रक्चरल चेन्ज भनेको तपाईँ संविधानमा संशोधन गर्ने कुराहरू होला, र ती स्ट्रक्चरल चेन्ज भनेको गर्नु भनेको तपाईँको यो सिंहदरबार छैन, सिंहदरबारभित्र बसेका छन् नि कर्मचारीहरू, तिनलाई कसरी के भन्छ फङ्सन गराउने, तिनीहरू फङ्सन नभएसम्म तपाईँको स्ट्रक्चरल चेन्जहरू आउँदैन कि। स्ट्रक्चर चेन्ज उनीहरूले अहिलेको डिमान्ड गरेका त सानो सानो कुराहरू छ नि त, नागरिकताका इस्युहरू छन्, लाइसेन्सका इस्युहरू छन्, ब्लू बुकका इस्युहरू छन्, पासपोर्टका इस्युहरू छन्, यस्तै कुराहरू मागेका हुन् नि त यिनी युवाहरूले। यसको लागि तपाईँको सबभन्दा इम्पोर्टेन्ट के भनेपछि स्ट्रक्चरल चेन्जहरू हो कि। यदि तपाईँले भोलि दिन परिवर्तन भयो होइन, इलेक्सन पछि परिवर्तन मात्रै भयो या तपाईँको अदालतले पुनर्स्थापना गरिदियो भनेपछि सुरक्षा चुनौती चाहिँ रहिरहन्छ फेरि।
भनेको यथास्थितिमा निर्वाचनमा गयो भने कुनै परिवर्तन हुँदैन, निकास पाउँदैन मुलुकले,
हुँदैन। परिवर्तन होला, फेरि केपी ओली प्रधानमन्त्री होलान् पुनर्स्थापना भयो भने,
या अरू कोही समथिङ कोही व्यक्ति होला हैन।
या शेरबहादुर देउपा होलान् यदि पुनर्स्थापना भयो भने। त्यसले गर्दा के हुन्छ भनेपछि जुन आगोको भुस जुन छ नि, एउटा जुन असन्तुष्टि छ, जुन आक्रोश छ नि, त्यो चाहिँ कन्टिन्युटी, त्यो चाहिँ निरन्तरता रहन्छ कि।
निर्वाचनको कुरा गरेको मैले।
ल निर्वाचन भइसकेपछि ल रविहरू बालेनहरू आउनुभयो होइन, तर मुख्य कुरा मैले भनेको तपाईँको स्ट्रक्चरल चेन्जको कुराहरू छ कि। यो तपाईँले स्ट्रक्चरल चेन्जमा के स्ट्रक्चरल चेन्ज खोजेका हुन् यिनीहरूले, त्यसमा तपाईँले यदि सर्वपक्षीय एग्रिमेन्ट गर्नु भएन भनेपछि भोलि दिन के हुन्छ भनेपछि कुनै ठुलो होलान् पार्टी, कुनै सानो होलान्, कोलिसन गभर्मेन्ट बन्छ तपाईँ हेर्नुहोस्, किनकि संविधानले एउटा पार्टीको चाहिँ सरकार बन्न दिँदैन। संविधानको जुन हाम्रो कम्पोजिसन छ त्यसले यस्तो अप्ठ्यारो छ हाम्रो संविधान, त्यसले बन्नै दिँदैन कि। त्यसले गर्दाखेरि के हुन्छ,
बहुमत ल्याउन सक्ने परिस्थिति नै छैन एउटा दलले, नल्यायो भने पनि एउटैको सरकार बन्ने परिस्थिति छैन, संवैधानिक बाध्यताहरू छन्, बाधा अडचनहरू छन्।
छँदै छैन हो, बन्दैन हो। त्यसले गर्दा बाधा अडचन छन्। त्यसले गर्दा जुन स्ट्रक्चरल कुराहरू हामीले गऱ्यौँ नि, सबैको एउटै तपाईँको सोच हुन सक्दैन कि। त्यसले गर्दा तपाईँले सुरुमा एउटा सम्बोधन यो के भन्छ एग्रिमेन्ट गर्नुभयो भनेपछि मात्रै अगाडि तपाईँ बढ्न सक्नुहुन्छ। जुन यो मान्छेले कल्पना गरिरहेछ नि, यो के भन्छ अदालतले संसद फेरि बिउजा दिने या इलेक्सनमा जाने, यसले समस्या चाहिँ समाधान गर्दैन। मैले त लेखिरहेको छु यस्तो कुराहरू, मेरो आर्टिकल्सहरू आइरहेको छ, धेरै आर्टिकल्सहरू देखेँ तपाईँले।
तपाईँलाई के लाग्छ डिआई साहब, आजको आवश्यकता के हो त? संसद पनि पुनर्स्थापना हुनु हुँदैन हैन, अनि निर्वाचनमा जाँदा पनि मुलुकले निकास पाउँदैन भने पछाडि अबको निकास के हो त सर्वपक्षीय सरकार?
त्यो सुरुदेखि हो, सुरुदेखि मेरो भनाइ त्यही थियो, किनकि अब पनि ढिलो भएको छैन, 2 महिना जति छ इलेक्सनको लागि पनि होइन। तपाईँले अहिले पनि सर्वपक्षीय सरकार बनाउन सक्नुहुन्न भनेपछि एउटा सर्वपक्षीय एग्रिमेन्ट त गर्न सक्नुहुन्छ नि त। सर्वपक्षीय एग्रिमेन्ट तपाईँले गर्नु भएन र तपाईँ अगाडि बढ्नुभयो भनेपछि यसले चुनौती थप्छ कि। र सुरुदेखि मेरो भनाइ के हो भनेपछि यदि ल सुशीला कार्की उसमा तपाईँले सरकार त बनाउनु भयो, तर एउटा सर्वपक्षीय सबैले एक्सेप्ट गर्ने खालको गभर्मेन्ट चाहिँ सुरुमा बनाएर तपाईँले यो हो सुरुमा गर्नुपर्ने र यी एग्रिमेन्टका जुन कुराहरू छ त्यो सुरुमा गर्नुपर्ने थियो कि तपाईँसँग टाइम पनि हुन्थ्यो।
त्यो बेला नै बनाउनु पर्थ्यो।
तर अहिले पनि के छ, धेरै टाइम घर्किसकेको छैन, किनकि तपाईँले हेर्नुभएको होला यो राष्ट्रपतिका जाँदाखेरि पनि जब यो गगन थापाहरू गएको थियो नि, हाम्रो के भन्छ यो विभिन्न पार्टीका गएको थियो नि त, त्यहाँ हाम्रो शर्मा हुनुहुन्छ नि अर्को महामन्त्री, उहाँले त एक महिना थप्ने कुरा पनि गर्नुभएको थियो, विश्व उहाँले त एक महिना थप्ने कुरा पनि गर्नुभएको थियो उहाँहरूले।
विश्वप्रकाश शर्मा।
यो सबै के हो भने सबैको भनाइ के छ भने तपाईँको सर्वपक्षीय तपाईँले यो एक ठाउँमा लिएर आएर तपाईँले एग्रिमेन्ट गराउनु भएन भनेपछि अब हामी त पोलिटिकल एनालिस्ट होइनौँ होइन, हामीले त के हो भनेपछि यो भित्र हामीले सुरक्षा चुनौती देख्छौँ कि हामीहरूले, हामी सुरक्षाको क्षेत्रमा काम गरेको मान्छे हो, हामीले यहाँभित्र सुरक्षा चुनौतीहरू देख्छौँ। र योभन्दा पहिला पनि हामीले भन्दै आएको कुराहरू पनि जुन देखियो पनि होइन, सुरक्षा चुनौती कहाँ हुन्छ त्यो देख्ने हो। र यहाँ किनकि तपाईँले जे गर्यो भने पनि सुरक्षा चुनौतीहरू चाहिँ रहिरहन्छ है फेरि।
जस्तो डिआई साहब तपाईँले सुरुवातीमा पनि जोड्नु भएको थियो होइन, जस्तो विदेशी राष्ट्रहरूले यहाँको सरकार सञ्चालनमाथि हस्तक्षेप गर्ने अथवा भूमिका खेल्ने, चाहे 2007 सालको कुरा गरौँ जुन बेला राजा त्रिभुवनले दिल्लीमै सम्झौता गर्नुभयो, राजनीतिक दलसहित प्रजातन्त्रमा हस्ताक्षर गर्नुभयो होइन, त्यो बेला पनि दिल्लीमै सम्झौता भयो। त्योभन्दा पछाडि 2046 सालको कुरा गर्ने हो भने पनि काहीँ न कतै दिल्लीको भूमिका देखिन्छ। या 2062-63 को जनआन्दोलन होस् या 72 सालको संविधान जारी गर्दा होस्, 72 सालको संविधान जारी गर्दामा त झन् तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले यो धर्मनिरपेक्षता चाहिँ कहाँबाट आयो, संविधानमा कसरी लेखियो भनेर चाहिँ उहाँले नै जिज्ञासा राखेको कुरा अहिले पनि जोड्छन् कतिपय राजनीतिक विश्लेषकहरूले। हुँदा हुँदा 82मा आएर पनि अस्ति 76 जनाको बलिदानी भयो, फेरि पनि वैदेशिक हस्तक्षेपहरू कायमै छन्। यतापट्टि अमेरिका भर्सेस भारतको अहिले लडाइँ छ भनिन्छ नेपालमा भूराजनीतिक रूपमा होइन, दुई मुलुकको दुई राष्ट्रशक्तिको। यसले त मैले तपाईँबाट जवाब चाहेको भनेको जस्तो नेपाललाई यो भूराजनीतिको चपेटोबाट चाहिँ कसरी मुक्त गर्न सक्छौँ? नेपालमा आन्दोलन चाहिँ नेपालीहरूले गर्ने, रगत चाहिँ नेपालीहरूले बगाउने, सङ्घर्ष चाहिँ नेपालीहरूले गर्ने, राज्य व्यवस्था पनि कस्तो चाहिने भने नेपालले डिसिजन गर्नुपर्ने ठाउँमा किन अरूले डिसिजन गर्छन्?
यो सबभन्दा खराब भनेको हाम्रो यहाँ सब नेपालको हो, किनकि म त पढाउँछु पनि यो स्टाफ कलेजहरू, मेरो यो नेसनल सेक्युरिटीको कुराहरू मेरो विषय हो कि मैले पढाउने स्टाफ कलेजमा। नेपालमा सबभन्दा ठुलो सुरक्षा चुनौती यदि केही छ भनेपछि राजनीति र राजनीतिकै हुन् कि नेपालमा सुरक्षा चुनौती नै यिनीहरू हुन्। जबसम्म तपाईँ के भन्छ राष्ट्रको स्वार्थलाई प्रायोरिटी दिनुहुन्न तबसम्म के हुन्छ, यस्तो समस्या भइरहन्छ। किनकि तपाईँ मिल्नु भएन, तपाईँ नेपालको राजनीतिक राम्रो भएन, नेपालको राजनीतिक देशको लागि भएन भनेपछि विदेशीहरूले खेल्न पाइहाल्छ कि एउटा, त्यो चाहिँ हामीले बुझौँ। जब तपाईँ बलियो हुनुहुन्छ, जब तपाईँ राष्ट्रिय स्वार्थमा लाग्नुहुन्छ र तपाईँले खेल्ने ठाउँ दिनुहुन्न भनेपछि विदेशीले आएर खेल्दैन कि। अब यस्तो पनि हुन्छ भन्नुहोस् त, देशको प्रधानमन्त्रीले जिम्मा संविधान बनाउनु दिएको छ, उसलाई थाहा छैन कि संविधानभित्र के छ। सुशील कोइरालाले भनेको हामी बिर्सनै सक्दैनौँ त्यो कुरा होइन।
ओहो,
र अस्ति भर्खर तपाईँले तमासा देख्नु भएन संसदमा, यो के भन्छ कर्मचारी, निजामती कर्मचारीहरूको जुन यो कुलिङ पिरियडमा त्यो लाज लाग्नुपर्ने होइन भन्नुहोस् त, यिनीहरूलाई लाज लाग्नुपर्ने होइन भन्नुहोस् त।
कुलिङ पिरियड
संसदमा बहस भइरहेको छ र जुन डकुमेन्ट बाहिर आउँछ के लेखेको थाहा छैन यिनीहरूलाई भन्नुहोस् त, थाहा छैन।
हामीलाई थाहा छैन भन्छन् जिम्मेवार मान्छेले, सभापतिले नै।
हो यस्ता व्यक्तिहरू भएपछि के हुन्छ, जहिले पनि सुरक्षा चुनौती जबसम्म यस्ता भयो भने के हुन्छ तपाईँको, मिल्दैन नि यिनीहरू आफ्नै व्यक्तिगत सरकार हुन साथ के हुन्छ भनेपछि विदेशीहरूले खेल्ने मौका पाउँछन् होइन।
एउटा कारण चाहिँ राजनीतिक स्वार्थ भयो, व्यक्तिगत राजनीतिक स्वार्थ नेताहरूको होइन, नेतृत्वको।
हो हो
अर्को कुरा चाहिँ परनिर्भरता पनि हो।
यसो दुईवटा कुरा चाहिँ मैले धेरै ठाउँ भनेको छु, मैले जेल पनि लेख्छु र बोल्छु पनि कि दुईवटा कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ कि। एउटा राष्ट्रको सुरक्षा नीति जुन छ नि, राष्ट्रको तपाईँले सुरक्षा नीति बनाउँदाखेरि तपाईँले आफ्ना छिमेकी राष्ट्रका सुरक्षा चुनौतीको पनि तपाईँले या उनका सुरक्षा सरकार पनि तपाईँले ध्यान दिनै पर्ने हुन्छ कि। म तपाईँलाई इक्जाम्पल दिन्छु, त्यो बुझ्न सजिलो हुन्छ त्यो पछि होइन। यदि तपाईँले विदेशी राष्ट्रका सुरक्षा चुनौतीमा तपाईँले ध्यान दिनु भएन भनेपछि उनीहरू खेल्न आउँछ है फेरि यहाँ, उनीहरू बुट बजार्दै आउँछ नि फेरि यहाँ, एउटा त्यो। र अर्को कुरा तपाईँले के बुझ्नुहोस् भनेपछि जुन हाम्रो यहाँ तपाईँको परराष्ट्र नीति छ नि, परराष्ट्र नीति र तपाईँको सुरक्षा नीति बनाउँदाखेरि हामीले छिमेकी राष्ट्रका परराष्ट्रका सरोकार, छिमेकी राष्ट्रको नेपाल मात्रै होइन ग्लोबली हो यो, र छिमेकी राष्ट्रको या हाम्रो मित्र राष्ट्र भनेको अमेरिका होला, बेलायत होला, फ्रान्स होला, यिनका पनि तपाईँको कूटनीतिक र तपाईँको सुरक्षा चुनौतीहरू हामीले गर्न सकेनौँ भने खेल्न आउँछन् कि। अब तपाईँले सबभन्दा ठुलो रिस्क नेपालको भन्छु कि संविधानमा भारतको पटक पटक सरोकार छ, त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ कि। संविधान तपाईँले यदि भारी बनाइदिनुहुन्छ, उनका सुरक्षाका सरोकारहरू तपाईँले राखिदिनुहुन्छ भने संविधान बाँच्दैन है फेरि। जुन योभन्दा पहिला हामीले खुब ताली बजाएका होइनौँ भन्नुहोस् त, हो त्यो छोड्नु हुँदैन भन्छु म। जुन हाम्रो तपाईँको यो छ नि के भन्छ कालापानीको इस्यु हो, लिपुलेक कालापानीको इस्यु नेपालको हो, तर त्यसलाई हल गर्ने भनेका तरिकाहरू छन्।
ओहो, लिपुलेक लिम्पियाधुरा र कालापानी।
अन्तर्राष्ट्रिय अदालत होला या तपाईँको यस्ता कूटनीतिक पहलहरू छन्। जुन दिन तपाईँले उसमा ल्याएर राख्नु पनि के भन्छ यो संविधान ल्याएर राख्नु पनि त्यो दिनदेखि संविधान धरापमा पऱ्यो है त्यो दिन, त्यो तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दा यी कुराहरू ध्यान दिनुपर्ने हुन्छ, यस्ता कुराहरू सुरक्षा चुनौतीहरू या तपाईँको कूटनीतिका सरकारहरू ध्यान दिनुपर्ने हुन्छ। फेरि नेपाल जस्तो ठाउँको भन्नुहोस् त, अहिलेका नेताभन्दा त हाम्रा पृथ्वीनारायण शाह त कहाँ हो कहाँ बुद्धिमान रहेछन् जस्तो लाग्छ मलाई भन्नुहोस् त। दुई ढुङ्गा बिचको तरल उनले भनेको होइन, देखियो नि त अहिले नेपाल भन्नुहोस् त, देखियो नि त कति तपाईँको हामीहरू भोलेटाइल छौँ, कति हामीहरू कमजोर छौँ, कति के भन्छ हामीले जोगिएर हिँड्नुपर्ने छ भन्नुहोस् त।
हो,
नेपालको सुरक्षा चुनौतीले गर्दा भारतको सुरक्षा चुनौती थपिन्छ, नेपालको सुरक्षा चुनौतीले गर्दा चीनको सुरक्षा चुनौती थपिन्छ। अहिले जुन तपाईँले हेर्नु भएको छ नि, उसले सुरक्षा म्यानेज गर्नुपर्ने कारण के भनेपछि यहाँ अव्यवस्था भयो, यहाँ तपाईँको सुरक्षा चुनौती थप हो, त्यस्तो हुन साथ के हुन्छ त्यहाँ असर गर्छ क्या।
अस्थिरता भयो।
त्यसले गर्दा जुन तपाईँले अघि भन्नुभएको थियो नि त, व्यवस्थापन जुन गर्न खोजिरहेको थियो नि, यदि अहिले पनि यहाँ डर के छ भने यदि नेपालले चाहे जस्तो, आन्दोलनले चाहे जस्तो व्यवस्थापन इन्डिया गर्न सके भन्न भने फेरि अर्को समस्या थपिन्छ। फेरि त्यो इन्डियाले पनि ध्यान दिनुपर्छ, त्यो कुरा इन्डियाले पनि ध्यान दिनुपर्ने हुन्छ कि उसले आफ्नो किसिमले मात्र व्यवस्थापन गर्न खोज्यो। नेपाल जुन किसिमले व्यवस्थापन गर्नुपर्ने हो त्यसमा तपाईँको पश्चिमा सरकार होलान्, हाम्रो अमेरिकाको सरकार होला, बेलायतको सरकार, सबैको सरकार छ कि चिनको पनि सरकार होला। त्योभन्दा बाहिर जान खोज्यो भनेपछि के हुन्छ भनेपछि त्यसको फेरि दुःख फेरि नेपालले भोग्नुपर्ने हुन्छ।
ओके, अब फरक प्रसङ्गमा जाउँ। जस्तो रवि लामिछाने, कुलमान घिसिङ र बालेन बीचको एकता धेरै लामो रस्साकसीपछि निरन्तरको संवाद छलफल पछाडि एक किसिमले एकता भयो। पछिल्लो समयमा वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ। पुराना दलहरूले निरन्तर 2047 सालदेखि निरन्तर पालै पालो सरकार चलाउँदा पनि एउटै व्यक्ति, एउटै अनुहार, एउटै पार्टी, तर मुलुकले अपेक्षा गरे जस्तो अथवा जनताले अपेक्षा गरे जस्तो काम भएन। त्यसकारण अब नयाँहरूले एक ठाउँमा आएर सबै एक भएर चाहिँ मुलुकलाई निकास दिनुपर्छ भन्ने अपेक्षा जनताको पनि थियो। त्यही अनुरूप उहाँहरू मिल्लो भयो एक किसिमले। उद्देश्य के थियो त्यो फरक पाटो हो, भोलिका दिनमा खुल्ला। तर त्यो एकता छोटो समयमै धर्मराउने त होइन, कतै टुङ्गिने त होइन भन्ने आशंका पनि उब्जिएका छन्। हिजो राष्ट्रिय सभागृहको कार्यक्रम हेर्दा पनि त्यहाँ रविको बढी बाहुल्यता देखियो। रवि निकट नेताहरू मात्रै, जो फरक दुई पक्ष छन्, बालेन र कुलमान पक्ष त्यहाँ देखिएनन्, एकाध मान्छे बाहेक। यसले के सङ्केत गरिरहेछ भन्नुहोस् त?
यसो सबभन्दा ठुलो समस्या म तपाईँलाई भने, तपाईँले यति लामो कुरा गर्दाखेरि रासोपा तपाईँले भन्नु भएन कि तपाईँले के भन्नुभयो भनेपछि म पनि त्यही भन्छु कि तपाईँ मात्र म पनि त्यही भन्छु, रवि लामिछानेको पार्टी भन्छु कि हामीहरू, रवि लामिछाने भन्छौँ। कुलमानको पार्टीको नाम मलाई पनि थाहा छैन, तपाईँले पनि थाहा छ कि थाहा छैन मलाई थाहा छैन, तपाईँलाई थाहा छ, मलाई थाहा छैन है।
थाहा छ, उज्यालो नेपाल,
र त्योपछि अर्को के हो, बालेनको पार्टीको नाम मलाई थाहा छैन, बालेनको पार्टीको नाम पनि थाहा छैन, अब पार्टी छ कि छैन त मलाई थाहा छैन पार्टीको नाम होइन।
बालेन, उहाँको पार्टी छैन।
यी के हुन् जस्तो मलाई लाग्छ भने चाहिँ यी तिनवटा यिनीहरू भए होइन, यिनको पार्टीको अस्तित्व पनि यिनीहरूबाटै जोगिएको छ कि नत्र योभन्दा पहिला देख्नुभयो नि तपाईँले रवि लामी, त्योपछि तपाईँको कुरामा आउँछ, रवि लामिछाने जेलमा थुनिँदाखेरि सानसानो निर्णयको लागि कहिले भैरवा दौड्नु पर्ने, कहिले काठमाडौँको जेलमा दौड्नु पर्ने अवस्था थियो नि त। यसले गर्दा के देखिन्छ भने तपाईँको पार्टी पार्टी होइन कि त्यो व्यक्तिको एउटा प्राइभेट लिमिटेड कम्पनी जस्तो बनेको छ। यस्तो भयो भने के हुन्छ, यी यस्तै तपाईँ लिएर गयो भने के हुन्छ, यो चाहिँ स्थायित्व हुँदैन कि, एउटा समस्या त्यो। अब नेपालमा अर्को समस्या के छ भने जुन हामीहरूले अल्टरनेट पोलिटिक्सको रूपमा या भोलिको दिन नेपालले पार लगाउँछन् जो भनेका छौँ नि हामीहरू, यी जम्मै मलाई साँडे जस्तो लाग्छन् कि यिनीहरू। यी तिनवटा साँडे तपाईँले नाम लिनुभयो, चौथो साँडे हाम्रो दुर्गा प्रसाई हुनुहुन्छ, पाँचौँ साँडे हाम्रो धरानका छन्, हर्क यी पाँचवटा साँडेहरू हुन् होइन।
हर्क साम्पाङ
यी साँडेहरू के हुन्छन् भनेपछि एकअर्काको अस्तित्व पनि स्वीकार नगर्ने होइन, र मान्छेले थामथुम गरेर डोरी सोरी बाँधेर नजिक ल्याइदियो भने आँखा साँखा देखाउलान्, फ्याफा फुफू गर्लान्, त लड्न त भ्याउँदैन नि त, छुटेन कि भिडिहाल्छन् कि।
स्वीकार्दैनन्।
र सबभन्दा ठुलो समस्या के छ भने यिनीहरूमा एकअर्का अस्तित्व स्वीकार गर्ने मैले देखेको छैन कि। अहिले जनतालाई अलिकति सरकार पनि के हो भनेपछि अल्टरनेट पोलिटिक्स खोजिरहेछन् र यिनीहरूको जे चरित्र भए तापनि मान्छेले यिनलाई स्वीकार गरेका छन् कि यो चाहिँ
आक्रोश छ नि त, पुरानाप्रति वितृष्णा छ।
बस त्यसले गर्दा के छ भने त रविजीको हेर्नुहोस् त, ल इक्जाम्पल लिउँ न, रविजीको पाँच पाँचवटा मुद्दा छन् भन्नुहोस् त, यी सहकारीको पाँचवटा मुद्दा छन्, एउटा पासपोर्टको मुद्दा छ, एउटा उसको मुद्दा छ होइन। फेरि अर्को मिल्नको आयो हाम्रो लक्ष्मण चौधरी, त मेरै जिल्लाको हुन् होइन, लक्ष्मण चौधरी भन्नुहोस् त टिकापुरको जेल भुक्तान गरे होइन, यो महिला सम्बन्धी इस्यु छ तिनको, अर्को के मुद्दा छ, दुनियाँ मुद्दा छ कि तिनको हो भन्नुहोस् त।
तर राजनीति आन्दोलन भनिदियो रासोपाले, हेर्नुहोस् त,
टिकापुरको घटनालाई आपराधिक के भन्छ कामलाई राजनीतिक तपाईँ आन्दोलन भन्न पाइन्छ भन्नुहोस् त। त्यसले गर्दाखेरि त्यो भए तापनि
जो कि सर्वोच्च अदालतले समेत दोषी ठहर गरेर रेशम चौधरीकै कुरा गरौँ, उहाँलाई जेल चलान गरेर उहाँ पछि आम माफीमा छुट्नु भएको हो, तीन तहको अदालतले।
तिन तहबाट त्यो पनि तिन तहबाट अदालतले तोकेको छ। अहिले फेरि तपाईँको उसको मुद्दाको फेरि उठान भइरहेको छ कि। यो के हो भनेपछि मैले तपाईँले भनेको कुरा हो कि, किनकि पोलिटिकल पार्टीको प्रति यति वितृष्णा भयो कि यिनले गरेका कर्म कुकर्ममा पनि आँखा चिम्लेर मान्छेहरूले यिनीहरूपछि लागिरहेछन् कि, लागे तापनि यिनीहरू एकअर्काको अस्तित्व स्वीकार गर्ने उसमा छैनन् होइन।
यो एकता टिक्दैन त सर साहब,
यो लामो जाला चल यही तालले भयो भने कहाँ टिक्छन् भन्नुहोस् त।
अहिले खटपट सुरु भइसक्यो।
अहिले खटपट सुरु छ, भोलि दिन तपाईँले भोट दिँदाखेरि पनि कसलाई भोट दिने हो, होइन? त्यसले गर्दाखेरि के छ भने यो तालले त के हो भनेपछि भोलिको दिन आउने भनेको फेरि त्यही पुरानो छ नि त। हाम्रो त्यो नेपालीहरू बानी छ नि, मेन्यु हेऱ्यो हेऱ्यो हेऱ्यो, अल्टिमेटली के छ भनेपछि चाउचाउ र मोमै मगाउनु कि नेपालीले
यहाँले 5वटा साँडेको कुरा गर्नुभयो, जस्तो 3 साँडे त अहिले अलिअलि मिले जस्तो होइन, भित्रैदेखि नमिले पनि बाहिर चाहिँ देखाउने गरिकन मिले जस्तो देखियो।
मिलेको छन् हो
तर यता 3 साँडे मिल्दै गर्दा 3 साँडे एकै ठाउँमा आइदिँदा त उता धरानबाट एउटा साँडेलाई ज्वरो आएकै आयो, ज्वरो आएको छ उनलाई, दैनिक
त्यो हो, लेखेको लेखेको गर्छन्, गाली गरेको गर्छन्, गीत पनि गाउँछन् फेरि
विरक्तिएका छन् उनी यिनीहरूकै विषयमा।
यिनीहरूको गीत गाउँछन् पनि
दुर्गा प्रसाईले खेदो खनेको खनै छन्, फेरि विदेशी दलालको ट्याग लगाउँदै होइन।
हो,
यसो हेर्दा त अब यी 3जना बिचको पनि आपसी मनमुटाव देखिन्छ क्या, स्पष्ट झल्कियो क्या हिजोको सभाले पनि त्यो देखायो।
देखिन्छ देखिन्छ देखिन्छ। यो सबभन्दा प्रब्लम त्यही हो कि तिनटै कस्तो भइदियो भनेपछि तपाईँको यदि यिनीहरूले पार्टीलाई पार्टीको रूपमा लिएर गएको भए पार्टीले एउटा स्वरूप पनि लिन्थ्यो होला र यिनीहरू पार्टीको अध्यक्ष हुन्थे या पार्टीको एउटा तपाईँको अफिस बेरर हुन्थे कि यिनीहरू। तर यहाँ के भइदियो भनेपछि यी पार्टीभन्दा माथि गइदियो कि यिनीहरू पार्टीभन्दा माथि जान साथ के हुन्छ भनेपछि यिनलाई नियन्त्रण कसैले पनि गर्न सक्दैन कि। किनकि जस्तै अब यिनीहरू हेरौँ न, ठुला पार्टीहरूमा ठिक छ, यिनीहरूको हालीमुहाली होला, केपी ओलीको हालीमुहाली होला, शेरबहादुर देउपाको हालीमुहाली होला, तर पार्टीले कुनै न कुनै रूपमा यिनीहरूलाई नियन्त्रण पनि गरेको हुन्छ कि। तर यहाँ चाहिँ त्यो नियन्त्रण पनि भएन, यो चाहिँ डरलाग्दो, यो राम्रो भएन कि। किनकि अब हामीहरू त कस्तो भने चाहिँ अल्टरनेट पोलिटिक्समा को आउँछन्, राम्रा मान्छे, देश विकास गर्ने। अब हामीले पोलिटिक्स नगरे तापनि सहयोग त गर्छौँ नि हामीहरू त, यिनीहरूको के कहीँ न कहीँ लुपमा छौँ हामीहरू।
यतिसम्म पनि भन्न थाले कि बालेनलाई प्रधानमन्त्रीका रूपमा अघि सार्ने निर्णय भयो एकताका बीच, तर हिजोसम्म रासोपाका नेताहरूले यतिसम्म पनि भन्न थाले कि अब चुनावपछि बालेन शाहले नै प्रधानमन्त्रीलाई जनताले तपाईँलाई चाहे त्यसकारण तपाईँ नै प्रधानमन्त्री भन्नुहुन्छ भनेर अपेक्षा गर्न थालिसके उनीहरू।
त्यति सहज छैन नि। फेरि नेपालको हामीले संसद पनि बुझ्नुपर्ने हुन्छ। भोलि संसदीय दलको नेता किनकि एउटै पार्टीको भए पो तपाईँले एउटालाई अगाडि सार्छन् कि।
हो।
भोलि दिन के हुन्छ भने तपाईँको प्राथमिकता पनि चेन्ज हुन्छन्, तपाईँका सम्बन्ध पनि परिवर्तित हुन्छन् र चुनावपछि सम्बन्ध पनि नयाँ किसिमले लेखिन्छ होइन। योभन्दा पहिला तपाईँले थाहै छ नि तपाईँलाई, माओवादी र कङ्ग्रेस मिलेर इलेक्सन लडेको होइनन् भन्नुहोस् त, के हालत भयो आजको दिन छ भन्नुहोस् त। त्यसले गर्दा भोलि दिन के छ भनेपछि संसदीय दलको पनि त चुनाव हुन्छ नि त होइन।
तर एउटा रोचक विषय क्या डिआई साहब, जस्तो हामी संसदीय व्यवस्थामा छौँ, संसदको अङ्कगणितका हिसाबले सरकार बन्ने हो होइन, बहुमत जसले पुर्याउन सक्यो त्यसैले उहाँहरूले एउटा अपेक्षा हुन्छ राजनीतिक दललाई हामी बहुमत ल्याउँछौँ भन्ने अपेक्षा होला आफ्नो ठाउँमा छ, तर अहिले नै प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्ने कतिको न्यायोचित भयो यो?
होइन, यो ऊ पनि छ, अहिले चलन भइसकेको छ कि। हामी जस्तै इन्डियामा हेर्नुहोस् न, इन्डियामा पनि त दुईवटा छ नि त, एनडिए
न त प्रत्यक्ष कार्यकारीको चुनाव हुने हो।
होइन। इन्डियामा पनि तपाईँले हेऱ्यो भने इन्डियन इलेक्सनमा इन्डियामा पनि तपाईँको प्रोजेक्सन छ नि त। इन्डियामा आइएनडिआइए र एनडिएको छ नि त, एनडिएको मोदी हो, फेसै हो नि त। उसले त यो तेस्रो कार्यकाल, हरेक कार्यकालमा मोदीलाई चिफ मिनिस्टर के भन्छ प्राइम मिनिस्टरको फेस बनाएर लडाइरहेछ नि त होइन। र अब जस्तो बिहारको अस्ति इलेक्सन भएन, बिहारमा यो एनडिएको इलेक्सनको फेस को हो भन्नुहोस् त, नीतिश कुमार थिए। र अर्को यो इन्डियाको को थियो भन्नुहोस् त, लालु यादवको छोरा थिए। यो चलन भइसकेको छ। यो के हुन्छ भनेपछि एउटा एट्र्याक्टिभ अनुहार देखाएर त्यसको जुन एउटा भ्याल्यु हुन्छ नि त्यसको, त्यो भ्याल्यु चाहिँ क्यास गर्ने तरिका हो कि यो। किनकि एउटा तपाईँले मान्नुहोस् र नमान्नुहोस्, बालेनसँग शक्ति कति छ, के छ, भोट कति छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर बालेनको एउटा क्रेज चाहिँ छ है। अब त्यो भोटमा कति कन्भर्ट हुन्छ मलाई थाहा छैन, किनकि म कैलालीमा जाँदाखेरि मैले एउटा लेखमा पनि लेखेको थिएँ योभन्दा पहिला पनि। म त अचम्मै के लाग्यो भनेपछि तपाईँको कैलालीबाट या हाम्रो महेन्द्रनगरबाट काठमाडौँ आउने बसको पछाडि बालेन सिटी लेखेको देखेँ कि मैले, एउटा त्यो अचम्मै लाग्यो मलाई। र त्योभन्दा अचम्मै लाग्यो मलाई जुन हाम्रो त्यो लोकल चल्ने माइक्रो बसहरू छ नि कैलालीका, त्यसमा बालेनको फोटो मैले देखेँ क्या। त्यो त क्रेज हो कि क्रेज हो। अब त्यो एउटा के हुन्छ क्रेज, तपाईँको पपुलारिटी भोटमा कन्भर्ट गर्ने भनेको फेरि फरक कुरा हुन्छ त्यो होइन, त्यो भोलिको दिन देखाउला। तर बालेनको एउटा के छ भने तपाईँको बालेनको क्रेज चाहिँ छ कि
अहिलेको यो एकतामा रवि लामिछानेको अलिकति त्याग जस्तो देखियो, आफू प्रधानमन्त्री हुने थिए यदि बहुमतै आयो भने रवि लामिछाने स्वतः प्रधानमन्त्री हुन्थे एकतामा तिनै आयो भने, तर उनले प्रधानमन्त्रीको उम्मेदवार बालेनलाई बनाए, धेरै ठुलो त्याग गरे भन्ने छ नि रवि लामिछाने।
होइन, मलाई लाग्दैन। यसो दुईवटा कुरा मैले तपाईँलाई भने, एउटा के भनेपछि इलेक्सनभन्दा पहिलाको उसमा हामीले जुन अघि कुरा गऱ्यौँ बालेन, यो तिनवटामा तपाईँले हेऱ्यो भने यदि फेस भ्याल्युको तपाईँ कुरा गर्नुहुन्छ, जुन मैले तपाईँले कैलालीसम्म कुरा गरेँ नि, अब त्यो भोट कन्भर्ट हुन्छ कि हुँदैन मलाई थाहा छैन, फेरि त्यो मलाई थाहा छैन, मैले तपाईँलाई सुरु भन्दैछु कि भोट कन्भर्सनमा बरु रवि बढी होलान्, तर जुन पपुलारिटीको हामी कुरा गर्छौँ भने बालेनको पपुलारिटी बढी छ कि।
अब त्यसलाई क्यास गर्न गरे, इलेक्सनलाई क्यास गर्ने हो कि फेरि इलेक्सन पछि फेरि हामीले अघि कुरा गऱ्यौँ नि, इलेक्सन पछि त भर छैन नि, कहाँ भर हुन्छ भन्नुहोस् त। माओवादी र यिनीहरूले, माओवादी र कङ्ग्रेसको टिक्यो भन। त्यसले गर्दा भोलि दिन के हुन्छ, संसदभित्रको जुन अङ्कगणित छ, संसदभित्रका कोलिसनको कुराहरू हुन्छ, संसदभित्र तपाईँको यो के भन्छ संसदीय दलको इलेक्सनको कुराहरू हुन्छ, त्यो चाहिँ फरक विषय हो कि। त्यसले गर्दा के छ भने उहाँले त्याग गर्नुभयो गर्नु भएन त्यो त भोलिको दिनको कुरा हो, त्यो तपाईँले भन्न सक्नुहुन्थ्यो कुरा। फेरि
जस्तो अब जसरी निर्वाचन हुने भनेको छ, निर्वाचन हुने कि नहुने भन्ने संशय एकातिर छँदैछ। यदि निर्वाचन भएको खण्डमा पनि शान्तिपूर्ण हुने कुरामा पनि दुविधा नै छ। मतदाताहरू ढुक्कसँगले निर्वाचन केन्द्रमा गएर, मतदान केन्द्रमा गएर मतदान गर्न सक्ने परिस्थितिमा छैनन्। अस्तिको यो भाद्र 23 र 24 गतेको विद्रोहको जुन त्रासले पनि अब शान्तिपूर्ण वातावरण कसरी बनाउन सकिन्छ, कसरी क्रिएट गर्न सकिन्छ यदि निर्वाचन भएको खण्डमा? तपाईँ सुरक्षा संयन्त्रमा बसेर लामो समयमा काम गरेको अनुभव पनि यहाँलाई छ।
यो एउटा समस्या मैले हेरेको तपाईँको एउटा सबभन्दा इम्पोर्टेन्ट के हुन्छ भनेपछि हामीले जति ठुलो कुरा गरौँ इलेक्सनको लागि या तपाईँको जनतालाई सुरक्षाको अनुभूति दिने भनेको नेपाल प्रहरी नै हो कि। यो म तपाईँलाई इक्जाम्पल के दिन्छु भने 46 सालमा बहुदलको जब आन्दोलन भइरहेको थियो नि, केही दिन म यहाँ काठमाडौँमा थिएँ र करिब करिब बिचको टाइममा म सिराहा गएँ कि, र बहुदल आएपछि म तपाईँको लाहान गएँ होइन, त्योपछि बहुदल आएपछि लाहान गएँ। र त्यो बेला अवस्था के थियो भनेपछि रिजिम चेन्ज भएको थियो नि, त्यो बेला पनि रिजिम चेन्ज भएको थियो। रिजिम चेन्ज भए तापनि जनताले हामीलाई हेर्दाखेरि कसरी हेर्थ्यो भने पञ्चायतको पुलिसको रूपमा हेर्थ्यो नि हामीलाई, अरू ठुलो समस्या थिएन। त्यो बेला तपाईँले हेऱ्यो भने यो के भन्छ कालीमाटीमा 6 कि 8 जना पुलिस मरे बाहेक नेपालमा कहीँ पनि पुलिस युनिटमा हमला पनि भएको थिएन, पुलिसमाथि पनि हमला भएको थिएन, पुलिसमा आगलागी पनि भएको थिएन, केही पनि भएको थिएन के। त्यो नहुँदाखेरि पनि हामीले जनतालाई विश्वासमा लिनको लागि हामीसँग समय किन थियो भने बहुदल आएको तपाईँको 18 महिनापछि तपाईँको इलेक्सन भएको छ कि, 18 महिनाभित्र संविधान आएर 18 महिनापछि इलेक्सन आएको थियो। र त्यो 18 महिनामा के भयो भने तपाईँको हामीहरू पनि बिस्तारै रिभाइभ भयौँ क्या हामीहरू। तर अहिलेको अवस्था हेर्नुहोस् त, देशभरिका पुलिस युनिटहरू आगो लगाएका छन्, पुलिसका गाडीहरू पोलेका छन्, कुटी कुटी पुलिस मारेका छन् होइन, पुलिस असुरक्षित भएका छन्। र तपाईँले त्यसबाट माथि उठ्नको लागि 6 महिना मात्रै टाइम छ कि। एउटा सबभन्दा ठुलो चुनौती यही हो कि। त्यसले गर्दाखेरि अब इम्पोर्टेन्ट के हो भनेपछि म सबभन्दा ठुलो जुन अब शान्ति सुरक्षा जुन कुरा गर्नुभयो नि, यसको लागि जुन हामीले अघि भन्यो नि एउटा सम्झौता गर्नु जरुरी छ कि सबैको उसमा भोलि इलेक्सन पछिका जुन आन्दोलनकारीहरूको जुन
पहिला प्रतिबद्धता गर्नु पर्यो, हामी शान्तिपूर्णका लागि शान्तिपूर्ण निर्वाचनको पक्षमा छौँ भनेर सबै पक्षहरूले साझा प्रतिबद्धता गर्नु पर्यो।
प्रतिबद्धता एउटा त्यो भयो हो, एउटा त्यो प्रतिबद्धता भयो। अर्को प्रतिबद्धता के भने तपाईँको जुन यिनका डिमान्डहरू छन् जो संविधान हो त्यसमा हामी कसरी गर्ने के गर्ने हो, एउटा त्यो प्रतिबद्धता गर्नु पर्यो होइन।
त्यो पुरा गर्न हामी तयार छौँ भन्नु पर्यो। अबको आउने संसदले त्यो गर्छ भनेर प्रतिबद्धता गर्न पर्यो।
र अब यसमा के छ भनेपछि सबै सरकारी निकाय एउटै फुटिङमा त आउनु पऱ्यो नि। सेना एउटा फुटिङमा जाला, प्रहरी एउटा उसमा जाला, निजामती एउटा उसमा जाला, त्यसरी चल्दै नि सबै एउटै फुटिङमा आउनुपर्ने हुन्छ कि।
जस्तो डिआई साहब, शान्ति सुरक्षाकै कुरा गर्दा त अस्तिको सुरक्षा भेलामा समथिङ कुनै बैठकमा, मलाई ठ्याक्कै याद भएन, त्यो बैठकमा चाहिँ सुरक्षा निकायले चाहिँ हामीसँग न त हतियार छ न त ड्रेसहरू छ, हामीले कसरी शान्ति सुरक्षा दिने भनेर पनि गुनासो गरे प्रहरीले सरकारसँग, होइन, गृह मन्त्रालयसँग।
त्यो मलाई लाग्छ कोशीकै उसमा हो कि, कोशीको जुन यो तपाईँको सुरक्षा भेला छ नि त्यसको चाहिँ तपाईँको बहस चाहिँ हुनुपर्ने हो कि।
यस त्यही हो जस्तो लाग्यो।
मैले के पनि के न्युजहरू हेरेँ मैले होइन, तर त्यसमा त्यति डिबेट भएको मैले देखेन, किनकि त्यसभित्र जुन छलफल भएका हुन त गृहमन्त्रीले पछि टालटुल गरेर होइन हामी सबै मनोबल गर्नुपर्छ के गर्नुपर्छ भनेर उहाँले टालटुल गरेर हेर्नुभयो, तर त्यहाँ सिडीहरूले जुन कुराहरू उठाएका छन् नि त्यो जेन्युन कुराहरू उठेका छन् कि। त्यसले गर्दा यस्ता सुरक्षा भेला भएपछि उनीहरूले रिकमेन्डेसन पनि दिन्छन् होइन, ती रिकमेन्डेसन पनि गभर्मेन्टले गरिदिनु पर्यो, एउटा कुरा त्यो भयो होइन। उनीहरूले जुन चुनौतीहरू देखाएका छन् त्यहाँ त सरकारले हेरिदिनु पऱ्यो नि त्यहाँ। र अर्को के हुन्छ भने सबभन्दा इम्पोर्टेन्ट, जति जसले जे गरे तापनि प्रहरीलाई मोटिभेट हुने भनेको गर्ने भनेको तपाईँ आफ्नो लिडरले हो कि। लिडर पुलिसका जो नेतृत्व भनेको तपाईँ आइजी मात्रै होइन कि तह तहका जो लिडर्सहरू छन् नि, थानामा तपाईँ इन्सपेक्टर होला, उनीहरू अगाडि सर्नुपर्ने हुन्छ कि। उनीहरू तपाईँको अगाडि आएनन् र कर्मचारीले मात्रै अगाडि बढाउन थाल्यो भनेपछि के हुन्छ भनेपछि कर्मचारी त्यो कन्फिडेन्स हुँदैन। उनीहरूको कन्फिडेन्स बढाउने भनेकै लिडरसिपले हो कि।
जस्तो जिआई साहब, अहिले जसरी जेएनजी आन्दोलन पछाडि सुरक्षाकर्मीहरूको अथवा प्रहरीहरूको होइन या सशस्त्रको होस्, नेपाली सेनाको त अहिले कुरा अलि नगरौँ, तर सामान्यतया प्रहरीको जसरी मनोबल खस्किएको छ, यो मनोबल बढाउन सरकारले त्यति साह्रो प्राथमिकता दिएको देखिँदैन होइन। अझ यतिसम्म कि त्यो घटना जुन भयो नि जेएनजी आन्दोलनमा जसरी दमन भयो, त्यसको अब प्रधानमन्त्रीलाई घरमै लिएर घरमै पुगेर बयान लियो हेर्नुहोस् होइन, गृहमन्त्रीले नि बयान त दिनुभयो, तर सबै उम्किएर लास्टमा दोष चाहिँ सुरक्षाकर्मीमाथि थुपार्ने जस्तो सिनारियो देखियो भन्ने आशंका पनि भइरहेको छ। जुनसुकै घटनामा पनि विगतका घटनाहरू क्रमहरूमा पनि अन्ततः सुरक्षाकर्मीलाई मुछ्ने काम हुँदै आएको देखिन्छ। अहिलेको घटनामा पनि त्यही हुने त होइन, जेएनजी आन्दोलनपछिको घटनामा भन्ने आशंका
हुने त्यही हो, हुने त्यही हो, यो हुने त्यही हो। जहिले पनि के हुन्छ भनेपछि छानबिन समितिहरू भन्छ, आयोगहरू भन्छ, आखिरमा जुन मुङ्ग्रो बज्रिन्छ नि, मुङ्ग्रो बज्रिने भनेको जो सबभन्दा तल छ उसै टाउको मुङ्ग्रो बज्रिने।
हो।
अफिसमा पनि तपाईँ हेर्नुहोस् है, यो अब निजामती कार्यालय कर्मचारीमा पनि हेर्नुहोस् न, छानबिन हुन्छ गर्दा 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 मुङ्ग्रो कसो टाउको बज्रिन्छ भने चाहिँ पिउनको टाउको बज्रिन्छ क्या मुङ्ग्रो। सबभन्दा निरीह उयो हुन्छ होइन, सबभन्दा तल उयो हुन्छ, उसको कुरा पनि केही सुनाइ हुँदैन, उसै टाउको मुङ्ग्रो बज्रिन्छ कि। यो चलनै हो यो होइन। सर के छ भने जुन हामीले कुरा गर्यौँ नि, तपाईँको एउटा चाहिँ एग्रिमेन्टको कुराहरू भयो, सबैले यो सबै जति पनि स्टेक होल्डर सबैले एग्रिमेन्ट गर्नुपर्ने। अर्को पुलिसको नेतृत्व बाहिर निस्किनु पर्ने हुन्छ कि। अर्को तपाईँको जुन प्रहरीका जुन काम गर्ने जुन वातावरण छ नि, अफिस पोलेका छन्, सुत्ने ठाउँ छैन, त्यो त हेरिदिनु पऱ्यो नि त।
हो।
पुलिसका मोबिलिटीका कुराहरू छन्, पुलिसका बजेटका कुराहरू छन्, यो त हेर्नुपर्ने हुन्छ। किनकि अहिलेको जमाना तपाईँको उधारो काम हुँदैन कि, उधारो काम हुँदैन, बुझ्नु भएन। त्यसले गर्दाखेरि के छ भनेपछि मागहरू के के छन्, डिमान्डहरू के के छन्, त्यो चाहिँ हेर्नै पर्ने हुन्छ कि पुलिसको।
अब जस्तो ढुक्क ढङ्गले होइन एउटा सबैले उच्च मनोबलका साथ निर्वाचनमा जाने परिस्थिति पनि छैन नि। आजबाट फेरि दुर्गा प्रसाईले म आन्दोलन गर्छु, फेरि निर्वाचन बाँड्छु भन्न थालिसके। फेरि आज पत्रकार सम्मेलनको आयोजना गरेर निर्वाचन कुनै पनि हालतमा हुनु हुँदैन, हामी निर्वाचन बिथोल्छौँ भनेर दुर्गा प्रसाईले भनिराखेका छन्। यसमा के हुन सक्छ अब?
होइन, यो भन्न सक्नुहुन्न। एउटा के हुन्छ भनेपछि यो जुन बेला त अहिलेको बेला भनेको हामी के बुझ्यौँ भनेपछि यो ट्रान्जिसनल बेला हो कि, यो सङ्क्रमण काल हो। सङ्क्रमण काल अघि मैले भने पनि यदि अहिले कुराको व्यवस्थापन गर्नको लागि केही दिन यदि तपाईँले बढाउन सक्नुहुन्छ भने केही दिन बढाएको ठिक होला। धेरै तपाईँले लामो गरेपछि के हुन्छ, तपाईँको सङ्क्रमणकाल जति लामो भयो सुरक्षा चुनौती त्यति थपिन्छन्, एउटा कुरा त्यो हुन्छ। सुरक्षा चुनौती थपिन्छन् र मान्छेहरूमा असन्तुष्टि त्यतिको छ। हेर्नुहोस्, एकदम बढी असन्तुष्टि छ नि त। कति असन्तुष्टि बाहिर आइरहेछन्, त्यो जेनजीहरू एकमुष्ट भएर पनि कति असन्तुष्टि बाहिर आइ पनि रहेको छैन। र भोलि दिन के हुनसक्छ भने तपाईँको दुर्गा प्रसाईलाई अहिले हामी एक्लै मात्रै हेरिरहेको छौँ नि, ती सबै असन्तुष्टि उनको उसमा गएर गोलबन्द पनि हुनसक्छ कि। त्यो कुरा चाहिँ सरकारले कहिले पनि बिर्सनु हुँदैन। त्यो
ओहो, असन्तुष्टिका आवाजहरू सबै एक ठाउँमा आयो भने त कठिनै हुन्छ नि त।
डरलाग्दो हुन्छ हो। जस्तै हामीहरू हेर्छौँ नि, एक ठाउँ कहीँ गाउँ
एउटा दुर्गा प्रसाई मात्रै त असन्तुष्ट छैनन् अहिले।
धेरै छन्, त्यो गोलबन्द हुने डर हुन्छ कि। यो त ठ्याक्कै गाउँमा के हुन्छ भनेपछि कहीँ आँगनमा तपाईँ राति कहीँ आगो, सानो आगो छोडेर हिँडिदिनुहुन्छ नि कहिले कहिले, राति आँधी आएर त्यो आगोले गएर गाउँमै आगो लगाएको घटनाहरू हुन्छ नि त, सानो आगोले पनि हामी त्यतिकै हेपेर छोडिदिन्छौँ नि त। यो यस्तै घटना हो कि। त्यसले गर्दा के छ भनेपछि दुर्गा प्रसाईजी एक्लै छन्, 2000 मान्छे होलान्, 4000 मान्छे होलान् भने त्यसलाई चाहिँ प्रपरली हामी म्यानेज गरिहालौँ भने त्यो रूपमा सोच्नु हुँदैन कि। सानोले पनि ठुलो समस्या रूप चाहिँ लिन सक्छ, त्यो चाहिँ विचार गर्नुपर्छ फेरि।
एउटा सरकारले पनि दुर्गा प्रसाईलाई बेला बेला आश्वासन दिने होइन, अलिकति आश्वासन दिने तर माग पुरा नगर्ने भइसके पछाडि थप चिडाउने काम गर्यो क्या सरकारले।
होइन, मलाई यो दुर्गा प्रसाई
कि त सुरुवातीमै भनिदिनु पर्थ्यो सरकारले।
होइन, मलाई के लाग्छ अहिले सरकारको पनि समस्या छ। सरकारको समस्या के छ भनेपछि पुरानोले बनाइदिएको र सत्ता सञ्चालन गरिरहेछ नै, नयाँले बनाइदिएको सरकार सत्ता सञ्चालन गर्नु परिरहेछ, पुरानाको टाउकोमा चाहिँ सत्ता सञ्चालन गर्नु परिरहेछ होइन।
पुरानाले गरिरहेछ।
त्यसले गर्दाखेरि सरकारले के छ भनेपछि नयाँले यताकाले जो डिमान्ड गर्छन् त्यो होल डिमान्ड फुलफिल गर्न सक्ने अवस्था किन छैन भनेपछि भोलि त्यहाँ निजामती कर्मचारी तन्त्र छ, त्यहाँ नेपाल प्रहरी छ, त्यहाँ सेना छ, एपिएफ छ, उनले त ऐन नियम देखाउँछ नि त, संविधान देखाउँछन् उनले होइन। र दुर्गा प्रसाईजीको पनि समस्या के छ भनेपछि उनको डिमान्ड तपाईँको ऐन कानुनदेखि धेरै बाहिर गएर कुरा गर्नुहुन्छ कि उहाँले।
व्यवस्था विरुद्धकै माग छ उहाँको त, व्यवस्था विरुद्धकै माग छ, व्यवस्था नै परिवर्तन गर्ने माग छ।
के को हो त यी कुरा, त्यसैले मैले तपाईँलाई भने
त्यो अहिलेको सरकारको म्यान्डेटै होइन, उसले पुरै गर्न सक्दैन अहिलेको सरकारले।
गर्न सक्दैन उसले हो। त्यसैले मैले तपाईँलाई भनेको के भने सरकारले अब यहाँ जस्तै युवाहरूको हेर्नुहोस् त, के भन्छ डाइरेक्ट इलेक्सनको कुराहरू गर्छ, अहिलेको त गर्न मिल्दैन नि त्यो कुरा त। यी कुरा त भोलि दिन बहसको रूपमा त बस्न सक्छ नि त। सरकारले एउटा त्यही गर्ने होइन कि यसलाई बहसको रूपमा लिएर जाने भनेर एग्रिमेन्ट त गर्न सक्छ नि एउटा। अब दुर्गा प्रसाईजीको त 20 लाखसम्म जरिवाना के भन्छ ब्याङ्कको लोन माफ गर्ने कहाँबाट साध्य हुन्छ भन्नुहोस् त? सिपाहीलाई चाहिँ 1 लाख गर्ने भन्नुहुन्छ तलब, कहाँ साध्य हुन्छ त्यो के? त्यसले गर्दा उहाँको माग पनि के छन्, पपुलर मागहरू छन् उहाँका डिमान्डहरू पनि होइन, त्यो सल्भ गर्न त्यति सहज पनि छैनन्। तर पोलिटिकल यदि डिमान्डहरू कुनै छन् त्यसमा चाहिँ गभर्मेन्टले अहिले गर्न नसक्दैन, एग्रिमेन्ट त गर्न सक्छ नि त, तर उहाँसँग हरेक चाहिँ सिङ्गल सिङ्गल एग्रिमेन्ट गर्न पनि त्यति सहज हुँदैन कि। अहिलेको गभर्मेन्टले तपाईँको सिङ्गल एग्रिमेन्ट गर्यो भनेपछि भोलि दिन ऊ त जिम्मेवार हुँदैन नि कोही पनि। त्यसले गर्दा यी जति पनि छन् राजनीतिक दलहरू, अहिलेका स्टेक होल्डर, यिनीहरू सबै बसेर सबैका माग एक ठाउँमा राखेर त्यसलाई चाहिँ गर्नुपर्ने हुन्छ।
भनेको सर्वपक्षीय सरकार आजको अन्तिम विकल्प हो होइन साहब? त्यसो भए
सर्वपक्षीय सरकार आज विकल्प हो, तर एउटा समस्या मैले देखिरहेको छु कि यो के जसको विरुद्ध आन्दोलन भयो तिनले पार्टी छोडेका छैनन् के। त्यसले गर्दा
कतिपय त पार्टीमा समाहित भइसक्यो क्या, अझ अचम्मको विषय त जेनजी भनिनेहरू नै लिडरहरू नै रासोपामा समाहित भइसक्यो धेरै जसो।
हो ती त झन् बलियो हो होइन त्यो होला। जस्तै मैले भन्न खोजेको एमाले के अरे योभन्दा पहिलाको आन्दोलन कसको विरोधमा थियो? केपी ओलीको विरोधमा थियो। योभन्दा पहिलाको आन्दोलन कसको विरोधमा थियो? शेरबहादुर देउवा फ्यामिलीको विरोधमा थियो। योभन्दा पहिलाको आन्दोलन कसको विरोधमा थियो? प्रचण्डको विरोधमा थियो होइन। ती फेरि आफ्नो पुरानो ठाउँमा फर्किसक्यो कि झन् बलियो भएर देखिरहेछन् होइन। अब सर्वदलीयमा एउटा समस्या के छ भनेपछि अल्टिमेटली कुरा गर्ने यिनीहरू आउने हुन्। योभन्दा पहिला पनि त अस्ति राष्ट्रपतिको उसमा होला, बालुवाटारमा होला, पटक पटक यिनीहरू आइरहेछन् कि, र त्यसले पब्लिक इरिटेट भइरहेछ कि पब्लिकहरू होइन। त्यसले गर्दाखेरि के छ, भोलि त तपाईँले फेरि सर्वपक्षीय सरकार बनाउनु भयो, यिनीहरू नै फेरि अगाडि आए, यिनीहरूले फेरि आफ्नो मान्छे राख्न थाल्यो भने त्यसले फेरि के गर्छ भने तपाईँको अर्को समस्या थप्छ कि यसले।
ओके डिआई साहब, अन्तमा एउटा प्रसङ्ग जोडौँ। अहिले अमेरिका र भेनेजुएला बीचको द्वन्द्वले विश्व राजनीतिलाई नै एक किसिमले तरङ्गित बनाइदिएको छ, सशङ्कित बनाएको छ र विशेष गरी साना र कमजोर तर सार्वभौम र स्वतन्त्र मुलुकहरूलाई यसले चिन्ता पनि थपिएको छ एक किसिमले। जुन किसिमको हमला अमेरिकाबाट भेनेजुएलामाथि भयो होइन, यद्यपि उसका कमजोरी होलान्, उहाँमाथि जुन किसिमको आरोप लगाइएको छ त्यो आन्तरिक मामिला उहाँहरू दुई देशबिचको होला, आफ्नो ठाउँमा छ, तर हामीले यहाँ बाहिरबाट यसो सर्र हेर्ने हो भने त एक किसिमले एउटा शक्तिशाली राष्ट्रले कमजोर राष्ट्रमाथिको जुन किसिमको हमला भएको छ, त्यहाँका राष्ट्रपतिलाई नै अपहरण गरेर सैन्य कारबाही गरेर ल्याउने काम भयो, जसरी अमेरिकी हिरासतमा राखिएको छ अहिले होइन। र अरू देशहरूलाई पनि फेरि ट्रम्पले धम्क्याउँदै हिँडेका छन् अहिले, मेक्सिकोलाई, कम्बोडिया लगायतका अरू देशका राष्ट्रपतिहरूलाई पनि त्यही कारबाही गर्छु भनेर धम्क्याइरहेको परिस्थिति छ।
हो।
यसले चाहिँ तपाईँले चाहिँ कसरी लिनु भएको छ यो?
फेरि एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि युएन चार्टर पनि हेर्नुहुन्छ तपाईँले भनेपछि युएन चार्टरले पनि कुनै पनि एउटा स्वायत्त देशमाथि हमला गर्ने कुरालाई पनि स्वीकार गर्दैन कि। तर जब ठुला देश भनेको तपाईँको ठुला देशलाई न नियम लाग्छ, न कानुन लाग्छ, न युएनका चार्टर लाग्छ, के पनि लाग्दैन होइन। र त्यसमाथि पनि के हो भनेपछि अमेरिका भनेको तपाईँको विश्व महाशक्ति हो। महाशक्ति पनि चिन जस्तो रसिया जस्तो होइन कि, ऊ कस्तो महाशक्ति हो भनेपछि वर्ल्ड अर्डर पनि उसले तय गर्छ कि विश्व कसरी सञ्चालन हुन्छ, विश्व सञ्चालन गर्ने नीति पनि त्यसले तय गर्ने महाशक्ति हो कि त्यो, अरू कसैले गर्न सक्दैन, त्यो उसले मात्रै गर्न सक्छ होइन। त्यो भन्दैमा तपाईँको उसले जथाभावी गर्न पाइनँ नि त। अब योभन्दा पहिले तपाईँले इक्जाम्पल हेऱ्यो भने फ्रान्सले सेकेन्ड वर्ल्ड वारदेखि अहिलेसम्म हेऱ्यो भने 22वटा राष्ट्राध्यक्षलाई मार्न लगाएको छ कि फ्रान्सले। यिनलाई नियम लाग्दैन कि ठुला देशहरूलाई होइन। र अहिलेको उसको सरकार के हो भनेपछि, किनकि तपाईँ अहिले पनि हेर्नुहोस् त, परराष्ट्र मन्त्रीले एउटा अपराधको कुरा गर्छ, परराष्ट्र मन्त्रीले कोकाइनको कुरा गर्छ, के भन्छ राष्ट्रपतिले यो के भन्छ केमिकलको कुरा गर्छ, के अपराध गरेको त्यो पनि क्लियर छैन कि यिनीहरू के। तर यो के हो भनेपछि त्यहाँ भेनेजुएला भनेको तपाईँको विश्वको सबभन्दा ठुलो तेल भण्डार भएको देश हो कि, जसको सबभन्दा ठुलो के भन्छ खरिदार भनेको चिन हो। अब दुईवटा सरकार भयो देख्छु कि म, एउटा त के भनेपछि अमेरिका जुन किसिमले अहिले तपाईँको विश्वमा हैकम चलाएको छ नि, हैकम चलाउनको लागि उसलाई रकम धेरै चाहिन्छ, चाहे त्यो न्याटोको खर्च धानिदिनको लागि होला या ऊपछि पिछलगु देशहरू छ नि, ऊपछि लाग्ने देशमा नेपाल जस्ता देशले पनि 500-500 मिलियन डलर पाइरहेको छ नि त एमसिसीको नाममा होइन। यो खर्च धान्नको लागि पनि अमेरिकालाई त पैसा चाहियो नि त, चाहिन्छ पैसा के।
हो हो।
त्यसले गर्दाखेरि के भने एउटा चाहिँ अर्थ सङ्कलनको लागि पनि उसलाई त चाहियो नि त। नेटोमा तपाईँको नेटोको तपाईँले हेऱ्यो भने कति देश कस्ता छन् भनेपछि आफ्नो सुरक्षाको लागि नेटोमा जुन दिनुपर्ने पैसा छ नि एक पैसा पनि दिँदैनन्, त्यो खर्च त अमेरिकाले बेहोरिदिनु पर्यो। अब न्यु खोज्ने के भन्छ इजरायल इरानसँग जब इरानले ठोक्न थालेपछि जब तौबा तौबा भयो नि, अमेरिकाले आएर बम हानिदिनु पर्ने, अमेरिकाले पनि कमसेकम 400-500 मिलियन डलर खर्च भएको छ अमेरिका पनि तपाईँको इरान उसको बिचमा। यो जम्मै खर्च धान्नको लागि पनि उसले रकम चाहियो। त्यसले गर्दाखेरि के भने उसले तेल कब्जा गर्दै गइरहेछ, चाहे योभन्दा पहिला सिरिया होला, त्योभन्दा पहिला इराक होला, लिबिया लगायतका जति पनि छन् नि।
खास स्वार्थ चाहिँ तेलको हो।
एउटा तेल र अर्को पनि छ, एउटा तेल छ, अर्को के छ भनेपछि तपाईँको एउटा तेल भयो र अर्को के छ भनेपछि जुन पेट्रोल डलर छ नि, डलरको खरिद जति पनि भइरहेछ नि योभन्दा पहिला डलरमा भइरहेछ कि यो तेलको खरिद डलरमा भइरहेछ। तर तपाईँले हेर्नुभयो इरान र इन्डियाको हुँदाखेरि बाटरमा गरे यिनीहरूले, इन्डिया र रसियाको हुँदाखेरि रुबलमा गरे यिनीहरूले, र भेनेजुएला र चिनको हुँदाखेरि उसले युआनमा गर्यो। किनकि अब डलरको जुन तपाईँको डिमान्ड त्यो त सङ्कुचित हुँदै जाने भयो नि त, अमेरिकाको त चासो भयो त्यो पनि। त्यसले गर्दा एउटा पेट्रोल डलरको इस्यु भयो, अर्को त्यो भयो। र अर्को के छ भनेपछि त्यो एरिया भनेको तपाईँको त्यो प्ले ग्राउन्ड भनेको अमेरिकाको प्ले ग्राउन्ड हो कि अमेरिकाको प्ले ग्राउन्डमा अरूले आएर हैकम चलाएको उसले सहन सक्दैन नि त। जस्तै साउथ एसियाको तपाईँले जे भन्नुहोस्, यहाँको तपाईँको सबभन्दा शक्ति यहाँको क्षेत्रीय शक्ति भने इन्डिया हो नि त। इन्डियाले चाहन्न कि अरू देश आएर हैकम गरोस् भन्ने चाहन्न, होइन? त्यहाँ पनि त्यही हो।
जस्तो डिआई साहब, त्यहाँको घटनालाई लिएर अहिले राष्ट्रसङ्घ लगायत विशेष गरी चीन, रस के अरे रुस लगायतका मुलुकहरूले त्यो घटनाको निन्दा गरेका छन्। होइन, कतिपय दुई थरी, कतिपयले अमेरिकाको सपोर्ट गरेको देखियो भने अधिकांश राष्ट्रहरूले भेनेजुएलाको सपोर्ट गरेको देखियो। यसले त दुई थरी विभाजन गर्ने देखियो क्या विभिन्न राष्ट्रहरूलाई। यसले के सङ्केत गरिरहेछ फेरि?
मैले युद्ध होला, ठुलो युद्ध होला जस्तो लाग्दैन। अहिलेको जति पनि तानातान भइरहेछ यो अर्थ सङ्कलन गर्ने चाहिँ
यसमा नेपालले कसरी बस्नुपर्छ होइन, तटस्थ बस्नुपर्छ कि के गर्नुपर्छ नेपालले?
नेपाल जस्तो हो। तपाईँले भनेको उसमा के हो, नेपाल जस्तो देशको लागि सुरक्षा चुनौती के हो भनेपछि ठुलो देशले
अहिलेसम्म आधिकारिक धारणा आएको छैन नेपाल सरकारको तर्फ।
नेपालले दिनुपर्छ। किन दिनुपर्छ भनेपछि सानो देशमाथि ठुलो देशको जुन हैकम छ नि, किनकि ठुला देशले कब्जा गर्ने डर त हुन्छ नि। इन्डियाले पनि तपाईँको सिक्किम लिएको छैन भन्नुहोस् त, चिनले पनि लिएको छैन, यो तिब्बत लिएको छैन भन्नुहोस् त, होइन? उसले जे भन्होस् भने तापनि तिब्बत त एउटा स्वायत्त राष्ट्र थियो नि पहिला त, होइन? त्यसले गर्दाखेरि के हो भनेपछि साना राष्ट्र यस्ता घटनाले असुरक्षित हुन्छन् कि त्यसले गर्दा नेपालले सरोकार चाहिँ राख्नुपर्ने हो। योभन्दा पहिला मलाई लाग्छ युक्रेनको हकमा पनि बोलिसकेको छ, होइन? अब यहाँ सबभन्दा डर के भइदियो भनेपछि जुन ठुला देशको जुन हैकम छ नि, बार्गेनिङ कोषमा जान्छ कि, जुन ताइवान र चाइनाको जुन छ त्यो बार्गेनिङको रूपमा जान्छ कि, जुन तपाईँको यसबाट सबभन्दा बढी पेलिने त को पेलिन्छ भने युक्रेन पेलिन्छ कि। अब त युक्रेन पेलिन्छ, युक्रेन पेलिन्छ। र मान्छेले जे जति धारणा दिए पनि मैले त यो अस्तिदेखि म के भन्दैछु भने
अनि त्यो भोरान्ती जुन किसिमले अहिले विश्व भूरान्ती अगाडि बढिरहेको छ, त्यसले नेपालमा पर्ने प्रभाव के हो जस्तो लाग्छ?
यो नेपाल जोगिनुपर्छ म भन्छु। भू राजनीतिको खेलबाट जुन हाम्रो जुन असंलग्न नीतिको जुन हामी राष्ट्र नीतिको कुरा गर्छौँ नि, त्यसमा नै हामीहरू हुनुपर्छ। जस्तै अब चिनको पछाडि लागेर या अमेरिकाको पछाडि लागेर, भारतको पछाडि लागेर नेपाल तपाईँको सर्भाइभ गर्छ जस्तो मलाई लाग्दैन कि, किनकि ठुला राष्ट्रको चुनौती जहिले पनि हुन्छ। नेपाल भनेको त चिन र उसको बिचमा छ नि त, कहीँ कसैले किन बिचमा तपाईँको कोशी प्रदेश जाने हो कि भन्ने पनि हल्ला आएको थियो नि त, किनकि तपाईँको नर्थ इस्टको इस्युमाले गर्दा यस्ता कुराहरूमा चनाखो हुनुपर्ने हुन्छ कि।
हो,
अब जस्तै अब त्यहाँको मलाई फेरि मेरो यसमा अर्कोभन्दा फरक धारणा छ, लिनुहुन्न, सामान्य ढङ्गले लिनुहुन्न।
यसलाई सामान्य ढङ्गले लिन हुँदैन त्यसो।
नेपालले पनि प्रोटेस्ट गर्नुपर्ने हो कि कुन तहसम्म बसेर प्रोटेस्ट गर्ने हो? फेरि प्रोटेस्ट गर्नु पनि गाह्रो किन छ भने अमेरिका नेपालको, भारत चिन भनेका नेपालका सीमा जोडेका छिमेकी हुन् र नेपालको सबभन्दा हित चाहने र नेपाललाई सुरुदेखि सहयोग गर्ने सीमा जोडेको मित्र राष्ट्र अमेरिका हो कि, होइन? त्यसले गर्दा नेपालले त्यो गाह्रो पनि होला। तर गाह्रो भए तापनि एक तहमा बसेर तपाईँको विरोध चाहिँ किन गर्नुपर्छ भने
हामी शान्तिपूर्ण निकासको पक्षमा हुनुपर्छ, संवाद मार्फत समस्या समाधान गरियोस् भन्नुपर्छ नेपालले।
हो, त्यो हो, ठिकै हो, त्यति भन्नु पनि ठिकै छ नि त। त्योभन्दा बाहेक गर्न के सक्छ भन्नुहोस् त, गर्न के सक्छ?
तर हामी कसैको पक्षधर हुनु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
हुँदैन, हुनु हुँदैन। किन हुनु हुँदैन भनेपछि योभन्दा पहिला पनि जुन असंलग्न जुन महेन्द्र सरकार पालादेखि सुरु भएको थियो नि, असंलग्न जुन अब नीति छ नि, पर त्यसमै हाम्रो ऊ छ कि हाम्रो।
परराष्ट्र नीति। ओके डेसा, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।